बर्दियाको जनता भन्छन् हामीले बुहारी भित्राएको भनेको त कलाकार भित्राएछौँ।
गरिदिनु है मम्मी, मलाई छोरालाई छोडेर म मर्दैछु, म सक्दिनँ, यिनीहरूलाई नछोड्नु, यिनीहरूले मलाई मर्नु बनाए, मलाई बहुत टर्चर दिए।
दुर्गा शर्मा नाम गरेकी एक महिलाले सामाजिक सञ्जालमा भ्रम फैलाएपछि बर्दियाका जनताहरू दुर्गा शर्मासँग आक्रोशित भएका छन् भने बर्दियाले बुहारी भित्राएको होइन, कलाकार भित्राएको रहेछ, जसले नाटक यति मजाले रच्न सक्ने कि बर्दियाको समाज र त्यहाँको ठाउँको बेइज्जत गर्न पनि भ्याइन् दुर्गा शर्माले। अझै यिनको मुख अझै बन्द भएको छैन। दर्शकवृन्द, आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट।
उहाँ गएर बस्ने खालि फुटा गाउँ यस्तो उस्तो भनेर पुरा बेइज्जत गर्ने। हिजो एक दुईजना गाउँका छिमेकीका महिला बोल्दाखेरि त्यो महिलालाई बिचरा जाठी भनेर भने, त्यो जाठी भन्ने शब्द हो त्यो? त्यो हाम्रो सरिमला बहिनीलाई जाठी भनेर जाठी किन भनेको?
अनि त्यो बोल्ने
हामीले चाहिँ लडेको पनि देखेनौँ, केही पनि देखेनौँ, घर बसेको पनि देखेनौँ, त्यो आइमे कहिले बसेको पनि देखेनौँ, मैले त चिन्दा पनि चिनेको छैन। हाम्रो घर उ त्यता पर्छ,
घर जाने
तपाईँ नजिकै, तपाईँ घर नजिकै छ?
हाम्रो घर अलि माथि छ, यहाँ धेरै नजिक छैन। तर यहाँ चाहिँ मैले त्यसलाई चिनेको पनि छैन, देखेको पनि छैन। तर त्यो आइमाईले चाहिँ हाम्रो फुटा गाउँ पुरा बेइज्जत भयो। यस्तो बेइज्जत त गर्नु भएन। सब दिदीबहिनीले भन्नु न के हो कि होइन, भन्नु न सबैजना।
हामी भन्छौँ त्यसलाई यहाँ ल्याउनु पर्यो, त्यसलाई यहाँ ल्याउनु
अँ,
उहाँहरूले के भन्नुभयो भने यो मिडियामा जति पनि आउनुहुन्छ, म मिडियामा पस्ने मान्छे पनि होइन, म थाहा पनि पाउँदिनँ। यी के भन्नुभयो भने पैसाले किनेको रहेछ भन्नुभयो। हामी कसैसँग एक रुपियाँ खाएको मान्छे पनि होइन।
तपाईँलाई पैसा दिनुभएको छ यो केटा मान्छेको?
त्यही कमेन्टमा हेरेको छ नि त अलिअलि त। अनि त्यो भन्नुभयो हामीले कसैको अहिलेसम्म एक रुपियाँ खाएको पनि छैन, अनि यो कुरा हामीले जानेको पनि छैन भनेपछि यो आरोप चाहिँ हामीलाई लगाउन पाइँदैन के। अनि उनले फेस गर्न त यहाँ आएर गर्न पर्ने हो नि त, त्यो पत्रकारको क्याबिनमा गएर होइन के गर्नुपर्ने, जे गर्नुपर्छ यहाँ आएर गर्नुपर्ने थियो। अनि ऊ भित्र कोठाभित्र गएर लिने, अनि हामीलाई चाहिँ बाहिर राखेर लिएर हुन्छ यहाँकोलाई हो। यो कुरा चाहिँ हामीलाई चित्त नबुझेको एकदमै, म त अलिक टाढा घर हो, मलाई चित्त नबुझेको कुरा चाहिँ मैले राखेँ होइन। अब यो घरभित्रको कुरा त उहाँहरू नै जान्नुहुन्छ।
अलि नजिकको छिमेकी को हुनुहुन्छ यहाँ आउनु न, अलि नजिकको छिमेकी को हुनुहुन्छ ल? तपाईँ भन्नुहोस् त यहाँ के हो वास्तविकता घटना? यहाँ चाहिँ मर्न बाध्य बनाइयो भन्ने छ नि,
ए त्यस्तै हो, तिनको प्रत्येक हामी नै छौँ प्रत्यक्ष देख्ने, त्यो दिन झगडा गरेको पनि हामी नै छौँ देख्ने सर।
के भएको थियो?
केही होइन, सिर्फ उनी जाने यहाँ घरभित्र बस्ने आउने, मनलाई ढोका खोले भयो मन नलाई नखोले भयो, त्यस्तो खालको हेबिट छ उहाँ।
उहाँले जुन लाइभमा बसेर म चाहिँ मर्न जाँदैछु, मलाई चाहिँ आमाजु नन्दले मर्न बाध्य बनाउनु भयो भनेर भन्नुभएको छ नि, के हो यो?
त्यो सबै झुटो हो सर, झुटो सर।
झुटो हो त्यो त, सब हामी पछिले देखेको छौँ।
हामी देख्ने
हामीले के भन्नुभयो भनेपछि बिहान दबाई औषधि गर्न जानुभएको रहेछ, अनि आउँदाखेरि कुनै चापी नलागेको भएर भन्नुभएको।
अँ,
बसेको मर्ने बाध्य बनाउनु, बस्दै नबसेपछि कसरी मर्ने बाध्य?
कति बस्नुभयो उहाँ?
उहाँ यहाँ बस्नु भएन, आमाजहरू पनि आफ्नै घरमा बस्नुहुन्छ के, माइती घरमा बस्नुहुन्न।
ए
कहिले चाडपर्वमा पो आउने हो त, यहाँ आउने हो, त्यही भएर हो।
जाने हो, घरमा
बसेको मर्ने बाध्य बनाउँछ मान्छेले, घरमै बस्दै बस्नुहुन्न, कसरी मर्ने बाध्य बनाउनु? नन्न आमाजु दाइ कति दिन उ गर्नुभएको छ उहाँको, नन्न आमाजु हुनुहुन्न, घरमै बस्नु भएन।
हुनुहुन्न भनेर यता घर पक्षको केटाको पक्ष मात्रै कुरा गर्ने मान्छेहरू छन् भने कोही हुनुहुन्छ भने केटी पक्षको पनि बोलिदिनु, एउटा कुराले केटी पक्षको पनि बोलिदिनु। किन भनेपछि केटा पक्षको मात्रै सपोर्ट दिनुहुन्छ भने होइन भने गल्ती नै केटाको छैन त, अनि किन तिनी उहाँ गएर लुक्ने? यहाँ आउनु पर्यो नि।
सामाजिक सञ्जालमा कसरी रुने, कस्तो एक्टिङ गर्ने भनेर बुझेकी यी दुर्गा शर्मा जस्ता व्यक्तिहरू फेरि नजन्मेलान् भन्नु सकिन्न। दर्शकवृन्द, हरेकको घरमा पीडा हुन्छ, श्रीमान श्रीमतीको झगडा हुन्छ, आफन्त इष्टमित्रमा हुन्छ। सामाजिक सञ्जालमा आउने इमोसनल ब्ल्याकमेल गर्ने दुर्गा शर्मालाई निकै राम्रोसँग थाहा रहेछ। दर्शकवृन्द, अहिले भने दुर्गा शर्माको श्रीमान पनि आउनु भएको छ भने आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट। दुर्गा शर्माको श्रीमानले के भन्नुहुन्छ त?
7500 रुपियाँ 2026 मे 2 तारिकको जेसवाल ट्रेडर्स मैना बलेगाउँको ट्रेडर्समा लगेर पैसा पठाएर उहाँ ल हेर्नु,
यता क्यामेरामा देखाइदिनुहोस् त, यसरी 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 देखाइदिनुहोस्।
ल उसलाई पठाएको स्क्रिनसट सहित यो लास्ट हालेको पैसा यस्तो त मैले हप्ता हप्तामा हालेको छु।
यो कहिले मे डेट भनिदिनु त, यसको ठ्याक्कै डेट भनिदिनु त।
मे 2 तारिकको 2026 मे 2 तारिकको।
मे 2026 मे 2 तारिकको।
आज मे 23 तारिक हो।
अनि तपाईँले यस्तो पहिले किन यो तपाईँको श्रीमतीले तपाईँहरूलाई यस्तो आरोप के कारणले?
उसले मलाई धेरै तनाव दिइरहन्थ्यो। म उहाँ काममा हुँदाखेरि पनि बाहिर हुँदाखेरि पनि तैँले मलाई यो गर्दे त्यो गर्दे, तेरो घरकाले यस्तो गर्छ उस्तो गर्छ भन्दै मलाई अनेक थरीको तनाव दिने गर्थ्यो होइन। किन मैले अहिले बुझ्दै जाँदाखेरि मैले आजसम्म त उसलाई मैले घरमा पैसा पठाएको थिएन होइन। अहिले अलिअलि 2-4 महिना भयो, 2-3 किस्ता भयो मैले घरमा हाल्न लागेको, किस्ता हाल्न लागेको। किस्ता पनि धेरै होइन, 17,000 हो, बाँकी पैसा उसैलाई हाल्ने थिएँ मैले। उसले मलाई फोन गरेर के भन्छ, सबै तिमीले किस्ता हालेपछि अनि म र बाबु के गर्ने भनेर भन्दै मलाई दबाब दिँदै गर्थ्यो। अनि बुढाबुढीको सानोतिनो झगडा यस्तै यस्तै कारणबाट झगडा भइरहन्थ्यो। मलाई जहिले पनि उसले
बुढीलाई के भन्न चाहनुहुन्छ लास्ट अन्त्यमा? बुढीलाई, तपाईँको बुढीलाई।
बुढीलाई के भन्नु छैन, गरेको राम्रो छ, आफ्नो जिन्दगीमा राम्रोसँग सफल हुनु, अरूलाई डुबाएर आफू सफल हुन्छु भन्ने सोच गलत हो होइन, त्यो गलत हो। भोलि बिहान उसलाई अरूलाई खनेको खाल्टोमा आफू पनि पर्न सकिन्छ।
हस्, धन्यवाद।
दुर्गा शर्मा नाम गरेकी ती महिला बिहा गरेदेखि नै त्यो गाउँ समाजमा नबसेको र गाउँलेहरूले नदेखेको एक या दुईचोटि मात्र देखेको भन्न पनि भ्याएका छन् भने आफ्नै आमाजुले पिटेको हो भन्न पनि आरोप लाउन भ्याएकी छिन् दुर्गा शर्माले। तर सत्यता बुझ्दाखेरि दर्शकबिन दुर्गा शर्मा नाटक गर्न यति जानेको व्यक्ति रहेछन् भन्ने कुरा अहिले फटाफट सोसल मिडियामा देखिन्छ भने केही पत्रकारहरू छक्कै परेका छन्। त्यही गाउँठाउँको व्यक्तिसँग कुरा गरिएको एउटा भिडियो क्लिप तपाईँको माझमा लिएर आइसकेको छु दर्शकबिन, आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट।
कन्फ्युजमा हुनुहुन्छ भने म क्लियर रूपमा भनिदिन्छु। यो बर्दिया जिल्ला फुटाहा–२ जमनीको घटना हो र यो बुहारी, आमाजु, नन्द र त्यसपछि ससुराको घटना हो। यो तीनजनाको घटना हो। श्रीमान चाहिँ अहिले फिलहाल घरमा हुनु हुँदैन र यिनी महिलाले जुन अहिले भन्दैछिन् यसो रोयो यो भयो, मैले एउटा घरमा कट्टु पनि लाउन पाइनँ भनेर यिनले बोलिरहेकी छिन् नि, यिनीहरू घरमै बस्दा रहेनछन्। यिनको छिमेकीसँग मेरो कुरा भयो। छिमेकी जो घर नजिकै छिमेकीले पनि यिनलाई नचिनेका रहेछन्। बिहे गरेर यिनीहरू बाहिर बाहिरै बसेका रहेछन्। अनि घरमा कट्टु कसरी दिन्छन् त नि? अनि अर्को कुरा यिनले चाहिने भनेपछि यो अलिकति यिनी महिला पनि धेरै गल्ती रहेछ। यिनी गए डिप्रेसनको बिरामी भन्ने पनि सुनियो, तर यिनले चाहिँ बेला बेलामा रुने, बेला बेलामा हाँसिदिने, यो कलाकार टाइपको चाहिँ नि यिनको एक्टिङ रहेछ होइन। तर उनीहरूलाई मात्रै गल्ती बनाउन चाहिँ बेकार छ साथीहरू। दुइटै कुरा बुझ्नुपर्छ। गल्ती त उनीहरूको पनि छ, तर वास्तविक गल्ती चाहिँ यिनको रहेछ। बच्चालाई चाहिँ स्कुलै पठाउन पाइएन भने। अनि एकजना अम्बिका अर्याल भन्ने हुनुहुन्छ जापानमा, उहाँले चाहिँ एकाउन्ट नम्बर पनि राखिदिनु भएको रहेछ। अनि अस्तिबाट फेरि त्यो सहयोग आइसकेपछि बच्चाको स्कुलको फीको लागि अथवा स्कुलमा हाल्नको लागि भर्ना गर्नको लागि पैसा भनेर उठिसकेपछि अब पैसा बन्द गर्नुहोस् भनेर उहाँले बोलिसकेपछि त यिनीहरूले त के गरेछन् भनेपछि दिदीबहिनी आएर हिजो उसमा लाइभमा किन बन्द गराइदिएको, पैसा त आइरहेको थियो अरे। अनि सबलाई चाहिने भनेपछि जिन्दगी पाल्ने पैसा हो र सहयोग भनेको त थोरै धेरै होला नि। अब यिनीहरू भनेको यो त्यसैले यो अलिकति नाटक पनि रहेछ, एकतर्फ चाहिने गर्नु हुँदैन। अब यिनीहरूलाई कसरी हुन्छ अलग अलग राखिदिनुपर्छ र त्यो बच्चाको भविष्य चाहिने पढाइ पनि यिनले बिगारेको रहेछ, स्कुल नपठाएर स्कुलमा भर्ना गरेको रहेछ। सरकारी स्कुलमा पैसा लाग्दैन, 6 वर्षको बच्चालाई घरमा राखेर बस्ने हो त, आमाको जिम्मेवारी हो नि। यिनी हात खुट्टा यत्रो बोल्न सक्ने, पलान गर्ने, उनीहरूले बोलेको रेकर्ड गरेर हाल्न सक्ने मान्छेले त्यति गर्न सक्दैनन् होला त, गर्छिन् पक्कै पनि। तर पनि यिनी चाहिँ नि नाटक गर्दैछिन् है, यी महिला चाहिँ धेरै गतिली होइनन्।
दुर्गा शर्माले भनेका कुराहरू सबै गलत भएपछि त्यहाँका छिमेकी इष्टमित्रहरू पनि पत्रकारको सामु गएर भन्न भ्याएका छन्, यिनी जस्ता नाटक नौटङ्की गर्ने कोही छैन। आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट पनि।
मान्छे पनि होइन, म थाहा पनि पाउँदिनँ। यी के भन्नुभयो भने पैसाले किनेको रहेछ भन्नुभयो। हामी कसैसँग एक रुपियाँ खाएको मान्छे पनि होइन।
तपाईँलाई पैसा दिनुभएको छ यो केटा मान्छेको।
त्यही कमेन्टमा हेरेको छ नि त अलिअलि त। अनि त्यो भन्नुभयो हामीले कसै।
सामाजिक सञ्जालमा केही न्यायालय खोलेर बसेका केही व्यक्तिहरूको भनाइ यस्तो छ कि जब सामाजिक सञ्जालमा दुर्गा शर्मा नाम गरेकी ती महिला आइन् र रोएको त्यो भावना बेचेपछि केही सामाजिक सञ्जालमा बसेका व्यक्तिहरूले आफन्तलाई गाली गर्न पनि भ्याए भने केही न्यायाधीशहरूले फोटो टाँसेर गाली गर्न पनि भ्याए। तर त्यसले आफन्त इष्टमित्रमा कति असर पुग्न गयो भन्ने कुरा सामाजिक सञ्जालमा बसेका न्यायाधीशहरूलाई के थाहा थियो र आफ्नो घरको टालो नदेखाउने अर्काको घरको एउटा सानो कुरा पनि सामाजिक सञ्जालमा ल्याइदिने यस्तो पाराले हो भने आफ्नो घरको टालो फोर्न केही समय लाग्ने छैन। दर्शकबिन, यस्ता सामाजिक सञ्जालमा न्यायालय खोलेका व्यक्तिहरूलाई अब तपाईँहरूले विचार गर्नुपर्ने कुरा दर्शकबिन, केही व्यक्तिहरू सामाजिक सञ्जालमा रोएकै भरमा आफन्तलाई गाली गर्ने र इष्टमित्रलाई नराम्रो भन्ने न्यायालय खोलेका ती व्यक्तिहरूलाई तपाईँको भनाइ के छ? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, आजको प्रश्न छ के सामाजिक सञ्जालमा रुँदै आउने र भ्रम फैलाउनु राम्रो हो या होइन? यदि हो भने हो लेख्नुहोस्, होइन भने होइन लेख्नुहोस्। यस्तालाई कस्तो सजाय हुनुपर्छ, तपाईँको विचार के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँले अहिले कहाँबाट हेरिरहनु भएको छ? यदि इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।